हेलो सबैलाई, welcome to my YouTube channel है गाइज। योभन्दा अगाडिको भिडियोमा हामीले एस, पी र डी ब्लकका एलिमेन्ट्सहरू याद गरिसकेको छौँ र मैले भने जस्तै जसरी पिरियडिक टेबल सबै याद गराउँछु, आज म एफ ब्लक एलिमेन्ट्सलाई याद गराउँछु। त्यो पनि सर्ट स्टोरिजहरू छ, सर्ट स्टोरिज प्लस निमोनिक्स होइन। हामीलाई थाहा छ एफ ब्लक एलिमेन्टमा दुईवटा सिरिज पर्छ, एउटा ल्यान्थेनाइड्स हुन्छ अनि अर्को एक्टिनाइड्स। ल्यान्थेनाइड्स भनेको चाहिँ 58 to 71 atomic number हुनेहरू र एक्टिनाइड्स भनेको 90 to 103 atomic नम्बरहरू हुनेहरू। सुरुमा ल्यान्थेनाइड्सबाट सुरु गरौँ है। ल्यान्थेनाइड्सलाई याद गर्नको लागि मसँग एउटा स्टोरी छ है। स्टोरी सधैँको जस्तो त्यही हो, काल्पनिक छ, इमेजिनेरी छ, रियल लाइफसँग कुनै पनि सरोकार छैन। यो स्टोरीमा मेरी उनी छन् होइन, फेरि उनी होइन, त त्यही के अरे उनी छिन्, नभएको उनी होइन। उनको नाम चाहिँ के छ? सेरी है। के छ अरे? सेरी। यहाँ लेखा पनि छु है। दाइ खालि तपाईँको नाम त यस्तै सेरी लिना हुन्छ, फोरेन हो भाइ, फोरेन केटीहरू हो क्या, बुझ नि तिमीहरू होइन आफै। ल सेरी भन्ने छिन् उनी मेरो होइन, उनी सेरी छिन्। अब ऊ र म चाहिँ हुन्छ नि ट्याक्कटुक्क होइन, थियो हाम्रो रिलेसन होइन। त्यस पछाडि हामी सँगै बस्थ्यौँ अनि उसले मलाई धेरै माया गर्थ्यो क्या, बुझ्छु नि, ट्रु लभ होइन, ओभर माया गर्थ्यौँ। अनि यति माया गर्थ्यौँ कि मैले एकचोटि उसलाई भनी पनि दिएँ होइन। के भनेर भने भन्दाखेरि मैले उसलाई यहाँ ल के भने मैले, सेरी प्रिय, ए प्रिया भन्ने नपढ्ने नि फेरि, सेरी प्रिय नदेऊ परम माया। परम भनेको धेरै माया क्या, बुझ्छु नि होइन। के भनेर मैले सेरी प्रिय नदेऊ परम माया है। ल हेर्नु त, मैले यसलाई ब्राकेटमा हालेको छु नि, यो दुइटालाई ब्राकेटमा हालेको भनेको एउटै पढ्ने भनेर हालेको है। ल अब पहिलोको बुझौँ है। सीबाट के हुन्छ? सेरियम हुन्छ है। पिआरबाट के हुन्छ? प्रासियोडाइमियम हुन्छ, नाम त खतरा खतरा छ है। एनडीबाट के हुन्छ? नियोडाइमियम हुन्छ। र पिएमबाट के हुन्छ? प्रोमेथियम हुन्छ। कस्तो खतरा नाम छ है। यस्तै हो, के गर्छ अब। दोस्रो हेर ल। अनि हामी रिलेसनमा हुँदाखेरि के भयो भन्दाखेरि नि, अब हुन्छ नि घुम्न सुम्न जाने प्लान हुन्छ नि होइन, ऊ त झन् फोरेनको केटी होइन। अनि घुम्न जाने प्लान भयो। अनि घुम्न जाँदाखेरि कहाँ जाने भन्दाखेरि उसले युरोप भन्यो क्या, होइन, रिच किड होइन ऊ त अब त्यस्तै थियो। अनि युरोप भन्यो उसले। अनि अब उसले के भन्यो भन्दाखेरि मलाई अब यस्तै प्लान बन्दै थियो। अनि उसले मलाई के भन्यो भन्दाखेरि समरमा युरोप गुड दामी भनेर भन्यो क्या। के भन्यो अरे? समरमा युरोप गुड दामी भनेर भन्यो क्या है। यो किन ब्राकेटमा हालेर एउटै लेखेको भनेको बुझ्नु होला है। अब लु यहाँबाट हेरौँ है। एसएमबाट के हुन्छ? सेमेरियम हुन्छ है। समरमा सेमेरियम है, समर सेमेरियम। ल इओबाट युरोपियम हुन्छ है। जिडीबाट के हुन्छ? ग्याडोलिनियम हुन्छ। कस्तो खतरा नाम चाहिँ ग्याडोलिनियम। ल अब त्यस्तै हुँदाखेरि हामी त्यस्तै रिलेसनसिपमा थियौँ होइन, भर्खरचोटि भन्छ कि मैले थियौँ हामी। अनि त्यस पछाडि हाम्रो एउटा आफन्त थियो क्या, रिलेटिभ्स हुन्छ नि, ऊ चाहिँ अलिक उसलाई चाहिँ नि हामी सामानहरू दिने गर्थ्यौँ क्या। जस्तै उसको घरमा थिएन होइन, सामानहरू हुँदैन थियो, अनि हामी माया लागेर दिन्थ्यौँ, because she is a rich kid होइन, दिन्थ्यौँ हामी। अनि थुप्रै कुरोहरू दिइसकेको थियौँ क्या, राइस कुकरहरू हुन्छ नि, नाना थरी के के दिइसकेको थियौँ। अनि पछि त सेरीले थाहा पाएपछि क्या, त्यो रिलेटिभ्सले हामीलाई लुटेको मात्र रहेछ क्या, घरमा सबै हुँदा हुँदा पनि माग्ने गर्थ्यो। अनि उसले थाहा पाएर नदिने डिसिजन गरिसकेको रहेछ, तर मलाई थाहा थिएन होइन। त्यो थाहा नभएर मैले घरमा दुईवटा टिभी थियो, एउटा टिभी चाहिँ दिइहालेँ क्या त्यो रिलेटिभ्सलाई। अनि पछि सेरी आइन्, घरमा आएर हेरिन्, दुइटामा एउटा टिभी गायब। अनि उसले मलाई के भनेर सोधिन् थाहा छ? के भनेर सोधिन् मलाई उसले? के भन्नु उसले मलाई के भने, टिभी this हो भने क्या। के भने अरे? टिभी this हो, यसलाई डिस भनेर पढ्ने। उसले मलाई त नै भन्थ्यो, त त भन्थ्यो। हामी राम्रो थियो नि त हाम्रो बोन्ड होइन। टिभीबाट के हुन्छ? टर्बियम हुन्छ है। डिवाईबाट के हुन्छ? डिस्प्रोसियम हुन्छ है। खतरा नाम चाहिँ डिस्प्रोसियम। एचओबाट होल्मियम हुन्छ है। ल यस्तै छ है, त्यहाँ पिरियडिक टेबल साइडमा राखेँ अनि हेरेर पढ्ने, दुई चारचोटि कतिचोटि हुन्छ। र अनि त्यस पछाडि अब उसले मलाई भन्यो नि त पछि त्यो रिलेटिभ्सको बारेमा यस्तो यस्तो भनेर। अनि मलाई पनि सुरुमा त कस्तो हेजिटेट भयो क्या, हो होइन भनेर। अनि मैले के भने, अनि पछि त हो अब आफ्नै सेरीले भनेको कस्तो नपत्याउने होइन, सुरुमा हेजिटेट भयो। अनि मैले के भने, अर भने क्या, त्यो इङ्ग्लिसमा भन्छ नि होइन, अर फेरि हेजिटेट हुँदाखेरि अर भन्छ अरे क्या है। अनि त्यही जोडेको मैले अर। अनि त्यसपछि रिस उठ्यो नि त होइन, थु होइन, अर थु यत्रो बेर लुटियो भने क्या। मैले के भने अरे, अर हेजिटेट, थु रिस उठ्यो, यत्रो बेर लुटियो भने क्या मैले। लु हेरौँ है, इआरबाट के हुन्छ? अर्बियम। थुबाट थुलियम, होइन, थु थुलियम, थुलियम पिएम हुन्छ है सिम्बल यसको फेरि।
अनि यत्रो बेर यो पनि यसरी ब्राकेटमा है, यत्रो बेर वाइबीबाट येटरबियम हुन्छ है, कस्तो खतरा नाम छ येटरबियम। अनि एलयुबाट यो त झन् खतरा छ, लुटेटियम, के अरे लुटेटियम। ल त्यस पछाडि अब ल्यान्थेनाइट्स सक्यो। अब ल्यान्थेनाइट्स पछाडि एक्टिनाइट्स आउँछ है। एक्टिनाइट्सको याद गर्नको लागि पनि एउटा स्टोरी छ मसँग। स्टोरीमा के याद गर्ने भन्दाखेरि हाम्रो गाउँमा एउटा हजुरबा टाइपको हुनुहुन्थ्यो क्या, अनि हाम्रो अङ्कल ठुलोबाहरू सबैले के भन्नुहुन्थ्यो त्यो अङ्कललाई, थापा अङ्कल थापा अङ्कल भन्थ्यो क्या, थापा थियो नि त होइन, थापा अङ्कल थापा अङ्कल भन्थे। अनि थापा अङ्कल चाहिँ नेपाली आर्मी थियो क्या पहिलेको, भुपू होइन, गोर्खाली होइन। अनि सबैले के भन्थे भन्दाखेरि थापा अङ्कल नेपाली पल्टन भन्थे। के भन्थे अरे? थापा अङ्कल नेपाली पल्टन है। म यहाँ पल्टनलाई पुल्टन लेखाएको छु, यो पनि मिलाउनको लागि है। भन्दा चाहिँ पल्टन भन्ने, लेख्दा चाहिँ पुल्टन लेख्ने है। ल यसबाट हेरौँ त, टिएचबाट के हुन्छ? थोरियम, पिएबाट प्रोट्याक्टिनियम, युबाट युरानियम, एनपीबाट नेप्टुनियम र पियुबाट प्लुटोनियम हुन्छ है। ल यो भयो फर्स्ट। अनि त्यस पछाडि जब थापा अङ्कल भनेको एकदम भोपु मान्छे थियो नि त होइन, पुरानो जमानाको नाइन्टिजको होइन। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि सब इमेजिनेरी हो है। ल यसको पछाडि केही लजिक ट्रुथ छैन है। क्यालिफोर्निया भन्ने एउटा ठुलो किङडम थियो अरे क्या, क्यालिफोर्निया भन्ने ठुलो किङडम थियो। अनि त्यति बेला त्यो ठुलो किङडम क्यालिफोर्नियामा चाहिँ एउटा ठुलो रोग आएछ अरे क्या, कोरोना भाइरस जस्तै अहिले होइन, ठुलो रोग आएको थियो अरे। अनि त्यतिखेर त्यो रोगलाई निको पार्नको लागि अमेरिकाले क्यालिफोर्नियालाई हेल्प गरेको थियो अरे क्या, कसको बेलामा? थापा अङ्कलको बेलामा है। अनि त्यतिखेर के भन्यो, त्यही भएर के भन्यो भन्दाखेरि थापा अङ्कलले सुनाउँथ्यो क्या हामीलाई नि, त्यही भएर के भन्नुभयो, America cure big kingdom California. के भन्नुभयो अरे? America cure big kingdom California. हेरौँ त, एएमबाट के हुन्छ? अमेरिसियम हुन्छ है, नाम त खतरा खतरा छ है। अनि क्योरबाट के हुन्छ? क्युरियम। क्योरबाट के अरे? क्युरियम। क्युरियमको सिएम हुन्छ है सिम्बल। त्यसै गरी बिग किङडम भनेको यसलाई पनि ब्राकेटमा हाल्ने, बिकेबाट के हुन्छ? बर्केलियम हुन्छ है, बर्केलियम। र सिएफबाट क्यालिफोर्नियम हुन्छ है। अब त्यस्तै फेरि थापा अङ्कलकै बेलामा यो सब गफ त हामीले थापा अङ्कलले हान्नुभयो क्या। थापा अङ्कलको बेलामा के थियो? आइन्स्टाइन थियो क्या। आइन्स्टाइनको विद्यार्थी को थियो? मेन्डलिभ। यो पनि बनाएको है, ट्रुथसँग केही लेना देना छैन यसको। आइन्स्टाइनको विद्यार्थी को थियो अरे? मेन्डलिभ। अब मेन्डलिभलाई सब आइन्स्टाइनले सिकाए, त्यही भएर के भने थापा अङ्कलले आइन्स्टाइन फ्रम मेन्डलिभ। के भने अरे? Einstein from Mendeleev. आइन्स्टाइनको इएसबाट आइन्स्टाइनटिनियम, एफएमबाट फर्मियम र एमडीबाट मेन्डेलिभियम है। अब फेरि कुरा गरौँ थापा अङ्कलकै पालोको। थापा अङ्कलले सुनाउनुहुन्थ्यो नि त। थापा अङ्कलको पालोमा चाहिँ नेपालमा कुनै पनि कानुन थिएन, त्यही भएर उहाँले के भन्नुहुन्थ्यो? नो ल भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो अरे? नो ल है। नोबाट नोबेलियम हुन्छ है, नोबेलियम। लबाट के हुन्छ? लरेन्सियम र यसको सिम्बल के हुन्छ? एलआर। यसै गरी हामी एक्टिनाइट्स पनि कम्प्लिट गर्छौँ है। होप तपाईँहरूलाई यो ल्यान्थेनाइट्स र एक्टिनाइट्स याद हुन्छ होला। यही स्टोरीलाई फेरि जहिले भने जस्तै रिकल गर्नु, चार पाँचचोटि कतिचोटि हुन्छ। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने त्यही मेन कुरो सेयर गरिदिनु, अनि लाइक गरिदिनु, अनि सब्सक्राइब गरिदिनु च्यानल होइन। Thank you very much. That's it.